साथीहरू, यतिखेर सन्दीप लामिछानेको भिजा लागेको कुरा सामाजिक सञ्जालभरि छरपष्ट भएको छ। डाक्टर निकोलस भुसालले पनि सन्दीपले भिजा पाएको खबर सेयर गर्दै भनेका छन्, सन्दीप लामिछानेले भिजा पाएको खबर आएको छ। यो एक खुसीको खबर हो। असली खेल अब सुरु हुनेछ। हामीले गाली गर्न सराप्न मात्रै जानेका छैनौँ, धन्यवाद भन्न पनि जानेका छौँ। धन्यवाद छ अमेरिकन एम्बेसी अनि धन्यवाद छ साथ दिने सबैलाई। यद्यपि यो खबर आधिकारिक भने होइन। अहिलेसम्मको जानकारी अनुसार सन्दीप लामिछानेको भिजा प्रक्रिया चलिरहेको खबर आइरहेको छ। यसैबीचमा सन्दीपलाई विश्वकप खेलाउनलाई क्यानले सक्दो पहल गरिरहेको छ। गृहदेखि परराष्ट्र र खेलकुद मन्त्रालयसम्म दबाब दिइरहेको छ। सन्दीपको पक्षमा ज्ञानेन्द्र शाहीले पनि खुलेरै आवाज उठाइरहेका थिए। सरकारले पनि सन्दीपको भिजाको लागि पहल गरी काम अगाडि बढाएको छ। त्यस्तै अमेरिकाको नाफारहित सङ्गठन साथी बाल्टिमोरले पनि सन्दीपको भिजाको लागि पहल गरिरहेको छ। यतिखेर अमेरिकी एम्बेसी चौतर्फी घेराबन्दीमा परेको छ। त्यस्तै आइसिसीको खेलाडी हेरफेरको समय भने सकिन लागेको छ। अब भने मात्र आजको दिन रहेको छ। साथीहरू, सन्दीपको भिजा रद्द भएका कारणले उनी विश्वकप खेल्न नपाउने चर्चा चलिरहेको बेला यता क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आफ्नो चतुराई देखाएका छन्। चन्दले न्युज 24 को टेलिकम संवादमा भनेका छन्, सन्दीपको भिजा 25 मेसम्म आएमा हामीले सन्दीप सहित 15 सदस्य खेलाडीहरू आइसिसीलाई बुझाउनेछौँ। यदि उनको भिजा 25 मेसम्म पनि नलागे हामीले 14 खेलाडी सहितको अन्तिम नामावली आइसिसीलाई बुझाउनेछौँ र सन्दीपको कोटा बाँकी राखिनेछ। उनको यो अभिव्यक्तिले धेरै फ्यानहरूलाई सान्त्वना मिलेको छ। हामीलाई पनि क्यानले र पारसले सन्दीपलाई गरेको साथ र सहयोगबाट खुसी लागिरहेको छ। आशा गरौँ यसपटक एम्बेसी पनि आफ्नो निर्णयबाट पछि हटेर सन्दीपलाई भिजा दिनेछ र उनी छिटोभन्दा छिटो अमेरिका प्रस्थान गर्नेछन्। साथीहरू, दिपेन्द्र सिंह एरीले अमेरिकाको स्थानीय टोली होस्टन होरिकेन्स विरुद्धको पहिलो खेल गुमाएका छन्। उनी इन्जुर्ड भएका कारणले गर्दा उक्त खेल गुमाएका हुन्। उनलाई असहज भए दोस्रो खेल पनि गुमाउन सक्नेछन्, तर दिपेन्द्र विश्वकपको लागि भने फिट हुने रोहितले जानकारी दिए। सम्भवतः उनले वार्मअप म्याच पनि खेल्नेछन्। दिपेन्द्रलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना, छिटो मैदानमा फर्केको देख्न पाऊँ।